नमस्कार दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु निशा राई। दर्शकवृन्द, सधैँ आज पनि यहाँहरूमाझ एउटा भिडियो सामग्री लिएर उपस्थित भएकी छु। आजको भिडियो सामग्री यस प्रकारको रहेको छ। नायक पल शाहले लकडाउनको अवस्थामा दैनिक गुजारा गर्न नसक्ने चलचित्रका प्राविधिकहरूको सहयोगका लागि केही आर्थिक सहयोग गर्नुभएको छ र पल शाहले कति आर्थिक सहयोग गर्नुभयो भन्ने विषयमा चाहिँ यहाँहरूले भिडियो पुरा हेर्नुपर्ने हुन्छ र यस भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनुहोला र मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण अहिले नेपाल पनि लकडाउनको अवस्थामा चलिरहेको छ र लकडाउनको आज 15औं दिनमा हामी चलिरहेका छौँ र लकडाउनले गर्दाखेरि दैनिक ज्याला मजदुर गरेर आफ्नो हातमुख जोड्ने गरिबहरूको लागि एकदमै समस्या, एकदमै सङ्कट परिरहेको अवस्था छ र अहिले 15 दिनको लकडाउनमा धेरै कामकाज, धेरै व्यापारहरू सबै ठप्प भइरहेको अवस्थामा, अहिले केही कामहरू नभएको अवस्थामा दैनिक ज्याला मजदुर गरेर खाने गरिबहरूको लागि धेरै ठुलो सङ्कट भएको कारणले गर्दाखेरि अहिले धेरै सेलिब्रेटीहरूले, धेरै व्यापार व्यवसायीहरूले अहिले सहयोग गरिरहनु भएको छ, ज्याला मजदुरीहरूलाई, गरिबहरूलाई सहयोग गरिरहनु भएको छ र यसै क्रममा नायक पल शाहले पनि केही आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी नायक पल शाहसँगै नायिका पूजा शर्माले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत गरिब तथा मजदुरहरूको लागि केही आर्थिक सहयोग गर्छु, केही खाद्यान्न प्रोभाइड गर्छु भनेर आफ्नो फेसबुक स्ट्याटस मार्फत बताउनु भएको छ र यस विषयमा पनि यहाँहरूलाई म विस्तृत जानकारी दिने नै छु। भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। नायक पल शाहले लकडाउनको अवस्थामा दैनिक गुजारा गर्न नसक्ने चलचित्रका प्राविधिकहरूको सहयोगका लागि 5 लाख आर्थिक सहयोग दिने घोषणा गरेका छन्। उनको यो घोषणासँगै सामाजिक सञ्जाल र समाचारहरूमा निकै प्रशंसा भयो। नायक पल शाहले पनि सामाजिक सञ्जाल मार्फत नै यो कुराको घोषणा गरेका थिए। उनको यो घोषणासँगै तारिफको कमेन्ट उनले सामाजिक सञ्जालमा भरिए। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले विपन्न तथा आर्थिक स्थिति कमजोर भएका प्राविधिकहरूलाई सहयोग गर्ने बताए। उनी चाहन्थे आफ्नो यो सुरुवाती प्रयासपछि अन्य चलचित्रकर्मीले पनि सहयोगको हात बढाउनेछन्, त्यसैले आफूले यस्तो घोषणा गरेको उनले बताएका छन्। सरकारले लकडाउनको घोषणा गरेपछि दिनहुँ काम गरेर खाने ज्याला मजदुरहरू बेखर्ची भएका छन्। त्यस्ता व्यक्तिलाई सहयोग गर्न सरकारले आर्थिक सहयोग कोष पनि स्थापना गरेको छ। तर नायक पल शाहले यो सहयोग आफै दिने बताएका छन्। आफूले दिएको सहयोग रकम सम्बन्धित प्राविधिक कर्मचारीकै हातमा पुगोस् भन्ने उनी चाहन्छन्। चलचित्रका गतिविधि शून्य भएकोले उनीहरूको आम्दानी स्रोत बन्द भएका छन्। यही स्थितिलाई हेरेर सहयोगको लागि पल उत्प्रेरित भएका हुन्। आफूले पनि अभावका दिनहरू भोगेर आएकाले उनको पनि दुःख आफैले बुझेकाले सहयोग गर्ने घोषणा गरेको जनाएका छन्। उनले भने, मेरो सङ्घर्षको समयमा धेरै दुःख भोगेको छु, त्यसैले अरूको दुःखमा मेरो मन दुख्छ। दैनिक काम गरेर पेट पाल्ने प्राविधिकहरू अहिले आफ्नो कोठा भाडा तिर्न सक्ने पनि अवस्था नरहेको आफूले बुझेकाले त्यस्तो परिवारलाई सहयोग गर्ने उनको इच्छा हो। उनी अहिले पनि काठमाडौँमा भाडामा बस्दै आएको बताएका छन्। पलले भने, म अहिले पनि भाडामा नै बस्दै आएकी छु, त्यसैले भाडामा बस्नेहरूको पीडा मलाई थाहा छ। आफूसँग पैसा बढी भएर सहयोग गर्न लागेको भने होइन, म दुःख गरेर यो अवस्थासम्म आएको हुँ, त्यसैले पैसाको महत्त्व थाहा छ। मेरो लागि 1000ले पनि निकै महत्त्व राख्छ। त्यही पनि मेरो भन्दा अरू कसैको अवस्था कमजोर छ भने उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने लाग्यो। प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाको सहयोगमा विपन्न प्राविधिकहरूको लिस्ट तयार गरेर उनीहरूलाई सहयोग हस्तान्तरण गर्ने उनले बताएका छन्। यसै क्रममा नायिका पूजा शर्माले पनि आफ्नो फेसबुक स्ट्याटस मार्फत यस्तो लेख्नुभएको छ।
विश्व यति बेला कोरोना सङ्क्रमणको कारण सङ्कटमा छ। यो अवस्थामा एकले अर्कालाई सहयोग गर्नु हामी मानवको कर्तव्य हो। मलाई विश्वास छ यो सङ्कटबाट हामी चाँडै बाहिर आउनेछौँ। तर कोरोना सङ्क्रमणको कारण नेपाली चलचित्रका केही प्राविधिकहरू समस्यामा हुनुहुन्छ। कलाकारको दुःख र सुखमा साथ दिने तिनै प्राविधिकहरूका लागि यो समयमा सहयोग गर्नु हामी सबैको कर्तव्य हो। त्यसैले प्राविधिक दाजुभाइ तथा दिदीबहिनीहरूको कामको उच्च सम्मान गर्दै सङ्कटको घडीमा मैले आफ्नो तर्फबाट नगद 2 लाख बराबरको खाद्यान्न सहयोग गर्ने जानकारी गराउँछु। मलाई विश्वास छ यो सङ्कटको घडीमा हामी चलचित्रकर्मी सबैले आफ्नो तर्फबाट कुनै न कुनै सहयोग आवश्यक पर्ने चलचित्रकर्मीलाई नै गरेको खण्डमा यो समस्याबाट कसैलाई पनि अप्ठ्यारो पर्ने छैन। र अन्त्यमा सबैजना सतर्क रहनुहोला, सुरक्षित रहनुहोला, घरमै रहनुहोला। धन्यवाद। जय नेपाल, जय सिनेमा भनेर आफ्नो फेसबुक स्ट्याटस मार्फत पूजा शर्माले
मन्जिल मेरो इन्स्टाग्राम र मेरो
नमस्ते सबैलाई।
आर्थिक सहयोग गर्छु भनेर घोषणा गर्नुभएको छ।
फेसबुकको लाइभमा छौँ अहिले। मन्जिल पनि छ मसँग। आज हाम्रो घाग्रा चोलीमा भन्ने गीत चाहिँ सुटिङ भइरहेछ र हाम्रो मोडल हुनुहुन्छ हाम्रो एकजना Abhilasha.
आज हाम्रो घाग्रा चोलीको सुट छ। यस Abhilasha, please come.
Hi, say hi Abhilasha. आज हाम्रो दुईजनाको हिरोइन एकजना घाग्रा चोली होइन त।
Yes.